आफूसँगै कलेजमा पढेको केटी चाहिँ बिहे गर्नु हुँदैन रहेछ। केही भन्नै नहुने, भने कि त ठ्यास्स रिसाइहाल्ने।
होइन, तपाईँ के हात बाँधेर वाल्ल परेर हेरेर बसिरहेको हो? घरमा अरू कामहरू केही छैन र? किन भयो आज यो बुढाबुढीलाई नभनी भएन।
ए होइन, कति बाठी भयो कि के?
आमा के गरेर बसेको?
मैले यहाँ के गर्दैछु? तरकारी केलाइरहेको छु। चस्मा लगाउने आँखा देखा होइन?
ए आमा पनि जिस्किनुहुन्छ।
ए आमा, यहाँको कुरै नगर्नु न।
होइन बुहारी, यो तिम्रो बोल्ने तरिका भएन है। जे पनि हामी तिम्रो बाबुआमा जस्तै सासू ससुरा हौ नि, अलिकति भाँती मिलाएर बोल्ने गर।
बुहारी नानी सधैँ नाकको टुप्पामा रिस किन भएको?
होइन, गाई बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भने जस्तै तपाईँहरूलाई अलिकति लाज छैन? तपाईँहरू रातभरि कहाँ जानुभएको? अलिकति घरमा चिन्ता छैन?
होइन, तँ किन बाठी भयो कि? तँलाई मैले अघिदेखि नबोल भनेको होइन? तँ कता जाने भनेको? ल गइहाल त। के ठुल्ठुलो आँखाले हेरेको? अघि कहाँ जान्छु भन्थ्यो, गइहाल।
होइन बुवा नानी कता?
जहाँसुकै जाउँ, तपाईँहरूलाई के को खसखस?
यसैमा रमाउनु पर्छ, रमाउन सिक है। अब चिन्ता गऱ्यो भने तिमी आफै पागल हुन्छौ।
नातिले ल्याइहाल्यो, मैले के भन्नु र?
होइन, अब छोरो सोझो छ, नल्याउनु ल्याइहाल्यो होइन। अब छुट्याएर राखिदिएको छु, आफ्नो घर सम्हाल्छन्, खान्छन्, बस्छन्। अलि दुई चार दिन यस्तो भयो भने हामीले चिन्ता लिनु हुँदैन। अब छोरोलाई पनि सम्झाइ बुझाइ गर्नुपर्छ हामीले।
मैले त के भन्नु र, केही भन्न खोज्यो भने झर्किन्छे, हेपे जस्तो गर्छे। के गर्नु मैले त, मेरो कर्मै खोट्यो भन्ने त मैले थाहा पाइसकेको हो क्या। म वाक्क भइसकेको छु, म वाक्क छु। अहिले पनि हिँडिसकेँ, कहाँ गयो अब थाहा छैन मलाई। यो नसोधिकन हिँड्ने गर्छे, के गर्ने मैले?
भोले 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 बम बम भोले, भोले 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 बम बम भोले। हाँ, देवको देव हो महादेव, कैलाशपति शिव शंकर भोले। देवको देव हो महादेव, कैलाशपति शिव शंकर भोले। नाथ शिव शंकर भोले बाबा हर हर भोले। देवको देव हो महादेव, कैलाशपति शिव शंकर भोले। बम बम भोले बम बम भोले, अलख निरंजन बम बम भोले। डम डम डमरू मृगको छाला, हातमा त्रिशूल नागको माला। जय जय गौरी जय जय गौरी जय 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 गौरी। तिम्रै चरणमा तिम्रै शरणमा, हे नाथ गौरी हे नाथ भोले। तिम्रै चरणमा तिम्रै शरणमा, हे नाथ गौरी हे नाथ भोले। रक्षा गर प्रभु हे भोले बाबा, हे शंकर हे भोलेनाथ। देवको देव हो महादेव, कैलाशपति शिव शंकर भोले।
ल अब मन्दिर पनि घुमियो होइन, म एकछिन त्यहाँ पुराण लाग्दैछ अरे, भागवत भनेको त सुनेर पनि मुक्ति पाइन्छ अरे, त्यहाँ सुन्न जाउँ न। भागवत पुराण लाग्दैछ त्यहाँ बासुकी पार्टी प्यालेसमा।
ल त्यस्तो पुराण लागिरहेछ, भागवत पुराण लागिरहेछ भने त जाउँ न त, सुन्नुपर्छ त त्यस्तो कुरो त।
हे अन्तर्यामी भक्तको स्वामी दीन दयालु। राम भज श्री कृष्ण भज,
राम भज रे श्री कृष्ण भज,
राम भज श्री कृष्ण भज,
राम भज श्री कृष्ण भज,
राम भज श्री कृष्ण भज।
राम।
बाँकी भक्त आएर केवल भागवतमा दर्शन गरिबक्सेला। कृष्ण है भई भागवतको दर्शन गर्नुमा कुनै अन्तर छैन। कसैले के गरौँ, यही हो हाम्रो मानवको कर्तव्य नै यही हो। अरू अरू चिजले यति ज्ञान हुँदैन, हामी त ज्ञानी प्राणीश्वर हो। केवल अन्तिम चरणमा भगवानको नाम स्मरण गर्न सकौँ भनेर हामीले बारम्बार हजुरहरूलाई यही मन्त्र जपाएका हौँ। सबैले भनौँ राधे राधे
राधे राधे। ल अब आरतीमा सबैजना है।
भएर अघि पनि हामीले माता खुसी भएको पनि जानकारी हामीले पायौँ। हामीले जानी नजानी हामीले एउटा गऱ्यौँ होला, भुलचुक भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर हामी एउटा अन्जानले हामीले छुटाएका छैनौँ। हरि अब उठौँ सबैजना, आरतीको बेला भयो।
हरि ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत स्रोतो मिलिजुली गाउँ आरती हरिको कृष्ण कन्हैयाको बंसी बजैयाको आरती हरिको मिलिजुली गाउँ आरती हरिको कञ्चन थरियामा कपूर र बाती, कञ्चन थरियामा कपूर र बाती, पारी सब ठिक भाँती भाँती, पारी सब ठिक ओ कृष्ण कन्हैयाको रास रचैया गाउँ आरती हरिको मिलिजुली हरिको नारायण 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 लक्ष्मी। सबैले नारायण। मण्डप त्यसलाई जलले यसो घुमाउनुहोस् है आरती गरेर। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेव भगवानको।
उहाँलाई मेरो लागि सबै उहाँले निर्णय गर्नुहुनेछ। त्यो हजुरहरूले दिएको एक रुपियाँ पनि तलमाथि हुनेवाला छैन। इत्यादि कार्यक्रमहरू सबै हुनेछन्। भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको।
बिष्टबाट 1100, लक्ष्मी पुडासैनीबाट 1100, सरस्वती पुडासैनीबाट।
नमस्कार है दिदी, के गर्दै हुनुहुन्छ?
ए नानी पो रहेछौ, आऊ बस। के गर्नु, त्यत्तिकै बसिरह म बुढी मान्छे।
खानापिना भयो त?
भर्खर खाएर बसेको, तिमीले खायौ त?
अनि दिदी घरमा कोही पनि छैन नि त, छोरा बुहारी खोइ, नातिनी बुहारी खोइ, कहाँ गए?
छोरा बुहारी मन्दिर गएछन्, नाति र नातिनी बुहारी सपिङतिर गएछन्। मलाई थाहा छैन के हो सपिङ भने।
अब हाम्रो पालो जस्तो होइन अहिले, अहिले त सपिङ भन्छन्।
के हो, आफूलाई त त्यस्तो भन्न नि आउँदैन। सपिङ भने के हो के हो?
साउनी, यहाँ हामीले खोजे जस्तो लुगा त होला नि।
के चाहियो तपाईँहरूलाई? लेडिज आइटम सबै पाउँछ। कस्तो डिजाइनको चाहिने हो हजुरहरूलाई?
दिदी, मलाई बुटिकको लेहेङ्गा चाहिएको थियो, मेरो साइजको होला नि?
तपाईँले भने जस्तो लेहेङ्गा हामीले हिजो मात्र सिलाएर राखेको छ।
हुन्छ नि बहिनी, उतापट्टि हिँड्नुहोस् न, सामानहरू उतापट्टि रेडी गरेर राखेको छ, उतै हेर्नुहोस्। हजुरहरू यता बस्नु, म सामान निकाल्नु। कुन कलर चाहिने हो तपाईँहरूलाई?
तँलाई कुन कलरको चाहिन्छ त्यहाँ छान है, फेरि घरमा गएर ल्याङ ल्याङ नगर्ने।
हो नि बहिनी, म निकालिदिन्छु, तपाईँ हेर्नु।
कस्तो राम्रो, मलाई त यही मन पर्यो।
ओह, लुगा राम्ररी खोलेर हेरेको छैन, उसलाई मन परिहाल्यो। पहिला लुगा खोलेर हेर।
मलाई भनिराख्नु पर्दैन, मलाई कस्तो मन पर्यो यो कलर, कस्तो।
बहिनी, हामी लेडिजलाई मन कहाँ छोरा मान्छेलाई मनपर्छ है बहिनी। ठ्याक्कै मिलेछ है, साइज एउटै रहेछ, लगाएर हेर्नुहोस् त एकचोटि।
रिना,
तपाईँहरू?
तिमी कता हिँडेकी?
अरे रिना, त कहाँबाट यहाँ आएको?
म यहीँ सप्ताहमा लागिरहेको रहेछ, सप्ताहमा आएको थिएँ अनि भेनाले बोलाउनु भयो।
गाउँमा सप्ताह लागिरहेछ, जानु नि तपाईँहरूलाई रमाइलो भइरहेछ।
ओइ, बाटोमा किन उभिएर बस्यो? आएर बस। त यहाँ पूजा मात्र आएको हो कि कतै जानलाई नै आएको?
ए आजभोलि स्कुल छुट्टी छ, घुम्न आयो होला है नानी? आजभोलि साथीहरू भेट्न हिँड्ने होला छुट्टीको बेला।
आन्टी अहिले स्कुल बिदा छ अनि साथीकोमा मेरो प्रोजेक्ट छुट्याएको थियो, त्यही लिन गएको।
ल है नानी, पढाइ चाहिँ राम्रो गर्नुपर्छ है, राम्रोसँग पढ्नुपर्छ है नानी।
होइन, तँलाई चाहिँ के को हतार? नानी आफ्नै सुरमा आएको छ, आफ्नै सुरमा जान्छ नि।
ल ल भेनाजु, म अब जान्छु है।
हस्,
हस् आन्टी, बाई, नमस्ते।
के वाल्ल परेर हेरिरहेको? लुगा मन पऱ्यो कि परेन?
हजुर हजुर।
यो लुगाको दाम चाहिँ कति होला?
यसको दाम कति भन्नु र तपाईँहरूलाई, मिलाएर दिनुहोस् न, 10,000 जति दिनुहोस् न। फेरि फेरि चाहियो भने आउनुहोस्, साथीहरूलाई कसैलाई चाहियो भने पनि लिएर आउनुहोस्, राम्रो ड्रेस बनाइदिउँला। धेरै भनेको छैन मैले, मिलाएर भनेको छु। शकुन्तला बुटिकलाई चाहिँ नबिर्सिने होला, सम्झिँदै गर्नु होला, फेरि फेरि आउनु है त, चाहियो भने सामान चाहियो भने।
हुन्छ नि साउनी, यति राम्रो राम्रो लुगा भेटियो, हामी फेरि फेरि आउँदै गरौँला नि।
दिदी, म र मेरो बहिनी दसैँमा फेरि आउँछौँ, भेराइटीहरूको कलर ल्याइदिनुहोस् ल, जस्तो हरियो पहेँलो यस्तो कलरको ल्याइदिनुहोस् ल, मलाई धेरै राम्रो लाग्यो।
भइहाल्छ नि बहिनी, आउँदै गर्नुहोस्, म लिएर राख्छु।